स्पेनिस क्लब बार्सिलोनाका प्रमुख गोलकिपर मार्क आन्द्रे टर स्टेगेनले श्रीमती ड्यानियल जेहल्लेसँग सम्बन्ध विच्छेद गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यो पुष्टि गरेका छन् कि उनीहरूले आपसी सहमतिमा वैवाहिक सम्बन्ध तोडेका हुन्। जर्मनीका 32 वर्षीय गोलकिपर स्टेगेन सन् 2014 देखि बार्सिलोनाको गोलकिपर रहेका छन्। टर स्टेगेनले श्रीमतीको नामसहित संयुक्त रूपमा एक प्रेस नोट जारी गर्दै 7 वर्ष लामो सम्बन्ध विच्छेदको निर्णय सार्वजनिक गरेका हुन्। ड्यानिला र टर स्टेगेनको वैवाहिक सम्बन्ध 7 वर्ष अघि सुरु भएको थियो। लामो समय प्रेम सम्बन्धमा रहेका उनीहरूले वैवाहिक यात्रा सुरु गरेका थिए, तर उनीहरूको सम्बन्धले 7 वर्षभन्दा लामो यात्रा तय गर्न सकेन। टर स्टेगेनले सार्वजनिक गरेको पोस्टमा भनेका छन्, हामीले अलग हुनुलाई नै सबैभन्दा राम्रो उपाय मानेर यो निर्णय लिएका छौँ। यो निर्णय लिन हामीलाई कठिन थियो, तर हाम्रो जीवन र बच्चाको भविष्यका लागि हामीले सहमतिमा यो बाटो अपनाएका छौँ। हाम्रो निजी गोपनीयताको लागि अनुरोध गर्दछौँ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रकाशित गरेका रिपोर्ट अनुसार टर स्टेगेनकी श्रीमतीको दोस्रो सम्बन्धका कारण उनीहरूको सम्बन्धमा दरार आएको हो। मिडिया रिपोर्टका अनुसार टर स्टेगेनकी श्रीमती ड्यानिला टर स्टेगेनकै निजी ट्रेनरसँग अफेयरमा रहेको खुलेपछि उनीहरूको सम्बन्ध विच्छेद भएको हो। ड्यानिला र टर स्टेगेनले सन् 2017 मा विवाह गरेका थिए। उनीहरूका 2 सन्तान रहेका छन्।